हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल नेपालमा। र आज फेरि म तपाईहरुसँग अझ एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईहरुको लागि मैले लिएर आएको छु। तपाईहरुको मोबाइल यानि कुनै साथीको छेउमा छ, साथीले चलाउँदैछ भने त्यो साथीले के के चलायो त्यो हेर्नका लागि तपाईहरुलाई आज म सिकाउन गइरहेको छु। र सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन कृपया सब्सक्राइब गराउन हार्दिक अनुरोध गर्दछु। र सब्सक्राइब गरे लगत्तै साइडमा आएको बेलको आइकन पनि अन गर्न नभुल्नुहोला। र सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईहरुले मोबाइलको एप्लिकेसनमा गएर प्ले स्टोरमा गएर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको नाम हो स्क्रिन रेकर्डर। यानि कि यस्तो खालको आउँछ, हेर्नुहोस् यो यस्तो खालको आउँछ, जुन चाहिँ म तपाईलाई तल मेरो डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क दिएको हुन्छु, जहाँ चाहिँ क्लिक गरेर तपाईले डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यहाँ डाउनलोड गरिसकेपछि त्यसलाई तपाईले ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुको ठाउँमा यस्तो खालको आयो, हेर्नुहोस् क्रिएट पासवर्ड भन्ने। सुरुमा तपाईले एउटा पासवर्ड बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईले आफूलाई याद रहोस्। तपाईले आफ्नो पासवर्ड बनाउन सक्नुहुन्छ यहाँ। र तपाईले दुईटैमा एउटै पासवर्ड हुनुपर्छ। र यति भइसक्यो तपाईले यहाँ ओकेमा क्लिक गर्नुहोस्। र ओकेमा क्लिक गर्नु बित्तिकै तपाईहरुको ठाउँमा यस्तो खालको हेर्नुहोस् रिक्वायर पर्मिसन, यानि कि तपाईहरुको के के चाहिन्छ यहाँ दिएको छ। यहाँ स्क्रिन रेकर्डिङ हिडन, यानि कि will start capture everything that display on your screen, यानि कि तपाईहरुको यो स्क्रिनमा सबै जति छ त्यति कसरी साथीभाइले चलाउँछ भने तपाईको टोटल त्यहाँ क्याप्चर हुन्छ भन्ने यहाँ दिएको छ। र म स्किप गरिदिन्छु, स्किप गर्नुहोस्। र गरिसकेपछि तपाईहरुको ठाउँमा यस्तो खालको आयो, हेर्नुहोस् यहाँ माथि हेर्नुहोस् रातो उसमा सर्भिस is offline, यानि कि यो तपाईँको अहिले स्टार्ट भएको छैन, स्टार्ट भयो भने त्यहाँ माथि हरियो खालको आउँछ। र बिचमा हेर्नुहोस् स्टार्टिङ रेकर्डिङ, यानि कि स्टार्ट रेकर्डिङ, यानि कि त्यो तपाईँको स्टार्ट गर्नलाई त्यो बटन हो रातो। र मोड हेर्नुहोस्, यहाँ मोडमा चाहिँ तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टाइमर एप्लिकेसन मेसेज भनेको तपाईहरुले कति मिनटसम्म यसलाई रेकर्डिङ गर्न सक्नुहुन्छ त्यो टाइमरमा पर्छ। र एप्लिकेसन यानि कि तपाईहरुले कुन कुन एप्लिकेसनमा मात्र स्क्रिन रेकर्ड गर्नु चाहनुहुन्छ भने तपाईले त्यहाँ एप्लिकेसन पनि चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईले फेसबुक मात्र, तपाईहरुले यदि मेरो साथीभाइहरूले फेसबुक चलाउँदैछ भने फेसबुकको मात्र यो स्क्रिन रेकर्ड रहोस् भन्न चाहनुहुन्छ भने तपाईले त्यहाँ एप्लिकेसन पनि चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, त्यसमा क्लिक गरेर यहाँ एप्लिकेसनमा क्लिक गरेर तपाईले यहाँ गो टु सेटिङमा गएर तपाईले यहाँ छान्न सक्नुहुन्छ। म तपाईलाई देखाइदिन्छु, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ स्टार्ट रेकर्डिङ, हेर्नुहोस् यसरी तपाईले अन अफ गर्न सक्नुहुन्छ फ्रेन्ड। र तपाईले यहाँ टाइम पनि लाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ड्युरेसनमा तपाईले कति मिनटसम्म रेकर्डिङ होस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँ हेर्नुहोस् यहाँ 10 देखि 100 मिनटसम्म छ, यहाँ तपाईले त्यति नै मिनटसम्म गर्न सक्नुहुन्छ फ्रेन्ड। र तपाईले यहाँ साइडमा हेर्नुहोस् ग्यालरीको अप्सन, यहाँ हेर्नुहोस् ग्यालरीको अप्सन, ग्यालरीमा क्लिक गर्यो भने तपाईले त्यो भिडियो जति पनि रेकर्ड भएको छ त्यो तपाईँको यहीँ सेभ हुन्छ। अहिले लिस्ट भिडियोमा मेरो कुनै भिडियो छैन किनभने मैले यसलाई रेकर्डिङ गरेको छैन। र अर्को हेर्नुहोस्, अर्को चाहिँ तपाईँले सेटिङ हेर्न सक्नुहुन्छ। सेटिङमा भनेको तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भिडियोको साइज र कति क्वालिटीहरू तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। र रेकर्ड अडियो यानि कि तपाईँले भिडियो क्याप्चर रेकर्डिङ मात्र भयो भने तपाईँले त्यो साथीभाइले बोलेको आवाज पनि रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई अन अफ गरिदिनु होला। र फ्रेन्ड अहिले मेरो स्क्रिन रेकर्ड हुँदैन किनभने मैले यो स्क्रिन रेकर्ड पहिलेदेखि नै गरिरहेको छु, त्यही भएर तपाईँलाई म देखाउन सक्दिनँ। तपाईँले यहाँ स्टार्ट क्रिएटमा गरेर तपाईँले गर्न सक्नुहुन्छ। स्टार्ट क्रिएट गरेर स्टार्ट रेकर्डिङ गरेर तपाईँले होम स्क्रिनमा जहाँ गए पनि हुन्छ, त्यहाँ क्लिक गरेपछि तपाईँहरूले साथीभाइले चलाए पनि तपाईँले फेरि पछि आएर यहाँ आएर तपाईँले यसलाई स्टप गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले स्टार्ट रेकर्डिङमा क्लिक गरेपछि माथि हेर्नुहोस् हरियो आयो। र यहाँ फेरि स्टप रेकर्डिङ गर्ने, स्टप रेकर्डिङ गरेपछि तपाईँहरूको यहाँ ग्यालरीमा तपाईँहरूको भिडियो आइपुग्छ। किनभने अहिले मेरो छैन, किनभने यो स्टार्ट मेरो रेकर्डिङ पहिलेदेखि नै भइरहेछ, त्यही भएर म अहिले गर्न सक्दिनँ। तपाईँले यसरी आफूले आफ्नो मोबाइल सेभ राख्न सक्नुहुन्छ साथीभाइहरूबाट। र फ्रेन्ड कस्तो लाग्यो मेरो भिडियो? आशा छ तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियो आफूले हेरेपछि साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला र मेरो भिडियोलाई जतिसक्दो सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।